जानु लागेको, अब बिरामी छु तै पनि जानु लागेको, रिक्वेस्ट गरेर जानु लाग्यो यिनीहरूले, तर म
मैले रिक्वेस्ट गरेको जाम जाम भन्दै छोरालाई एक्लै छोड्नै मन लागेन मेरो।
सबै कता गयो भने।
यहाँ चाहिँ ब्याकग्राउन्ड म्युजिक बजिरहेको थियो अनि मैले चाहिँ म्युट गरिदिएको, किनकि कपिराइट लाग्छ नि त। अस्ति मैले ब्याकग्राउन्ड त्यो म्युजिक हालेको थिएँ, कपिराइट नलाग्ने, कपिराइट लागेछ। अनि यस्तो मासु चाहिँ मैले नेपालमा हुँदाखेरि खाएको थिएँ एकचोटि, अनि यहाँ आएर नि फेरि खाएँ, तर मिठै लाग्यो। त्यस्तो छि भन्ने त अब लागेन, तर खाएपछि मिठो हुँदो रहेछ। हेर्दाखेरि कस्तो खान मन लाग्दैन नि त। अनि यो चाहिँ मैले चाहिँ कोक खाएको है साथीहरू, होइन होइन, बिरामी त त्यही पनि गइदिएको हो, स्टाफ पार्टी थियो नि त। अनि साथीहरूले जाम भनिहाले, रिक्वेस्ट गरिहाले, अनि त गएको। ल फोटो खिच्नेमै व्यस्त छु फेरि, केही टेन्सन छैन, भोलि ड्युटी क्यारी गर्ने हो भन्ने टेन्सनै छैन फेरि, पछि भयो थियो त्यस्तो फिल चाहिँ। अनि सबै गएको थियौँ कि हामी नेपालीहरू, अरू अरू होटलको चाहिँ नेपालीहरू चाहिँ खासै देखिएन, तर हामी चाहिँ सबसे धेरै चाहिँ हाम्रो होटलबाट गएको थियो क्या। अनि यता म्यामहरू गएको जानुभएको थियो, रमाइलो भयो। हेलो, गुड मर्निङ, फेरि पनि स्वागत छ हजुरहरूलाई पुष्पा मगर युट्युब च्यानलमा। अनि हिजो चाहिँ मेरो यो उस भएको थियो, यो काटेर सिलाएको थियो नि त हिजो घाउ। अनि हिजो हाम्रो पार्टी पनि थियो, अनि त्यसपछि जान्न भनेको, अनि त्यसपछि पछि गयो। अनि त्यसपछि नाम टिपाएको थियो नि त मैले, अनि त्यसपछि आ भनेर गइयो है। अनि खाना खाने बेलामा त त्यो यो ठोकिएर दुखेर दिमाग खराब। अनि त्यसपछि फेरि यो भित्र सिलाइदिएको क्या, अनि धागो धागो छ, अनि कस्तो कोप्ने क्या यो धागोले। अनि छोटो नबनाइदियो चाहिँ लामै बनाइदियो रहेछ क्या, लामो बनाएर उस गर्दो रहेछ। अनि बेला बेला चस्का हुन्छ। अब चाहिँ ड्युटी जानुपर्ने हुन्छ साथीहरू। आज झन् बेलुकीसम्म। ल साथीहरू, ड्युटी हिँडेँ हिजो अस्तिको चाहिँ, भोलि चाहिँ छुट्टी छ मेरो। ब्रस नि कस्तो नमजाले अझ राम्रोसँग नि गरेन हौ ब्रस नि, म त कस्तो कस्तो हुने क्या। बाख्राको पाठी जस्तो भए कुकुर। जे होस् हिजो रमाइलो भयो हौ, किनकि बिहानको ड्युटी परेको भए निन्द्रा पुग्थेन। हेर्नु लतारेको बिचरा। अब जानुपर्ने हुन्छ। हिजो चाहिँ म छिटै आएको थिएँ नि त, अलिक बोल्न चाहिँ अलिक कस्तो कस्तो अप्ठ्यारो भइरह। हाम्रो चाहिँ खाना हो है, यस्तो हुन्छ खाना। यो चाहिँ चिकन हो।
बाँधेको कति फटायो, बाँधेको हौ मैले गाइजहरू।
आज त तपाईँ र म मात्र है काम गर्ने। अब जान्छौँ साथीहरू, स्यान्डविच खाइयो, दिदीले चाहिँ पोर्क खानुभयो। अब कार्डहरू अब हाल्न मात्र बाँकी छ। ट्याप ट्याप भन्ने एप चलेर रहेछ है साथीहरू, डाइरेक्टली ब्याङ्क जान नि नपर्ने, यस्तो सस्तो रेटमा। हाम्रो चाहिँ चारवटा काट्ने है, ठिकै हो नि, राम्रो नि नि। मेरो काम चाहिँ अब यिनीहरू सबै गनेर अब बिलमा के भन्छ त्यो बिल बनाएर यो लन्ड्री पठाउनुपर्छ। अनि फोन गरेर लन्ड्रीमा, के अरे लन्ड्रीमा फोन गरेर यो रेडी भएछ कपडा लिन आइज भन्ने।
अनि त्यसपछि आउँछ। अनि त्यसपछि त्यो सबै मैले चाहिँ त्यो साइन गरेर दिनुपर्छ क्या, सबै बुझाउनुपर्छ, यति छ, यति यति भनेर। ओ my God, कति यो छुट्टा हो। यहाँ सानो, यहाँ चाहिँ अब फेस टावल हो। यहाँ चाहिँ यो के भन्छ यसलाई, अनि यो टोइलेट टावल हो। रिस उठेर आउने। यसरी काम गर्नुपर्छ साथीहरू। ए, पन्जा लाउने हो, लाएन, यस्तै भइरहेको छ। मान्छेलाई के कता छ, लगाउँछ पन्जा। छुट्याएर गर्न सजिलो हुन्छ क्या। अनि यसलाई चाहिँ उता लन्ड्री पठाएर धुलाएर ल्याउनुपर्छ, नत्र सबै भ्याइसक्यो कि। सामान सबै भ्याइसक्न लागि यो गनेर पठाइ नहुने भएछ। सामान। भोलि छुट्टी छ नि त, अनि फेरि भोलि म हुँदैन यहाँ। फेरि यो ठ्याक्क रेडी पारेर ठ्याक्क मन्डे पर्सि फोन गरेर बोलाउनुपर्छ। टन्नै रहेछ त भाइ। यो त उसभन्दा पनि यो टावेलहरू धेरै रहेछ त, यो बेडसिटभन्दा त। यो धेरै युज हुन्छ कि यो टावेलहरू फेरि। दिनकै दिनकै चेन्ज गर्नुपर्छ फेरि यो त। छ त अझै नि। काम कहिले गर्ने छ हौ यत्रो? आज यहीँ जाने भयो मेरो दिन। कति हो? आँखै मिलायो। यो छुट्टै छ फेरि, गर्नु फेरि छुट्टै छ फेरि। इस, यति भएछ गाइस। अब गनेर यहाँ राख्छु कि। यसरी चाहिँ।
यहाँ गनेर नि मैले गनिसकेँ, मैले गनेर नि यहाँ हिसाब गरिसकेँ। अब चाहिँ यो चाहिँ बिलमा लेख्नुपर्ने हुन्छ। अनि यो चाहिँ सोमबार बुझाउनु पर्ने हुन्छ। सोमबार चाहिँ फोन गरेर भन्नु भयो। गन्दै सक्यो साथीहरू, 7 बज्नै आँट्यो, 6:30 भयो, रात परेछ। ड्युटी सकेर रुम हिँड्यो साथीहरू। टक्क लाएर अब गइन्छ, भोलि छुट्टी छ। सायद त्यो भिडियो म भोलि हाल्छु होला। किनकि आज त
भात भुट्दैछु म झोला बेरेरै। भोक लागेको साथीहरू।